रिठे,
कहाँ गएकी थिइस् त? कहाँ गएकी थिइस्?
के भयो तँलाई? किन यस्तो छटपटाएको?
अघिदेखि खोज्या खोज्दैछु, नभेटेपछि छटपटाउँदैनन्।
अहिले एकछिन नदेख्दा नभेट्दा त यस्तो छटपटाउँछस्, भोलि पर्सि म अर्कैसँग बिहे गरेर गएँ भने के गर्छस्?
रावणले सीतालाई लाँदाखेरि हनुमानले लङ्का जलाए। जसले तँलाई बिहा गरेर लान्छ नि, म त्यसको गाउँ जलाइदिन्छु।
किन जलाउँछस् गाउँ? मलाई नै जलाउनु हुने गरी म भन्दा पनि राम्रै केटी बिहा गर्नु के?
मनभरि तेरो तस्बिर राखेर आँखाले अर्कैलाई कसरी हेर्नु म? प्रेम त जिन्दगीमा धेरैसँग हुन सक्छ, तर साँचो प्रेम एकजनासँग मात्रै हुन्छ। त्यो तैँसँग भयो। अब त मलाई तँ पाउनु छ, गुमाउनु छैन।
यति धेरै माया गर्ने मान्छे साथमा भएपछि के चाहियो र? मलाई केही पनि चाहिँदैन। तँलाई त मैले भाग्यले पाएको हो।
तँलाई पनि मैले सौभाग्यले पाएको हो। तेरो आँखामा हेरेपछि संसार हेर्नै पर्दैन। तँलाई माया गरेर यो मन कहिल्यै अगाउँदैन। मोहनी लाउन त तन्त्र मन्त्र चाहिन्छ भन्छन्, तेरो त आँखैमा मोहनी छ। नजर जुधेपछि हटाउनै मन लाग्दैन।
त्यसो भए सधैँभरि मेरो आँखामा हेरिराख है।
तैँले मनमा राखिराख्नु, म आँखामा हेरिरहँला नि।
नक्कली रिठे।
तैँले पनि बिच बाटोमै साथ छोडिस्।
हेलो।
म त बर्बाद भएँ सर। तपाईँ हाम्रो आँखामा छारा हाल्न त्यो गोबर गणेशले मेरो गर्लफ्रेन्ड लिएर भागो सर।
What?
हो सर, निशालाई लिएर भागो, म त एक्लै भएँ।
भनेपछि छ कसरी त्यस्तो गर्यो त्यसले?
खै कसरी गर सर? कि निशालाई थाहा छ, कि त्यही गणेशलाई थाहा छ, कि स्वयम्वरको आमा छोरीलाई थाहा छ? तपाईँ आउनु पर्यो सर।
ओके, पोस्टिङ अस्थायी जागिर थाई, रिस उठेपछि आँखा देख्दैन भट्टराई। कोठीराम, पातले गाउँ मुख।